जाडो कति लागेको छ?
जाडो त अब झ्यापल लगाएको छ, के जाडो हुनु।
अनि कस्तो फिलिङ हुँदैछ?
एकदम अब यो चाहिँ नेपालमा पनि यस्तो ठाउँ रहेछ, एउटा चाहिँ स्वर्ग स्वर्ग भन्छ, साँच्चै नै स्वर्ग रहेछ भने जस्तो मलाई लाग्छ।
ओ नेवार दाइ के दिँदा हेर यार। कस्तो लाग्यो?
केही सुने छैन मैले।
किन सुने त नि?
हँ?
किन सुने त नि?
फोटो खिचाइ भिडियो खिच्या।
भिडियो।
पोज दिएर।
बाटो ठिकै छ, बाटो ठिकै छ। अब ठाउँ ठाउँमा आइस जमेछ।
यो मुस्ताङ जिल्लाको स्थानीय उत्पादन मार्फा भन्दो रहेछ, स्याउ कुहियाएर गराएर बनाउने हो।
यस्तो गरेर दिने हो कि टुक्क मलाई पेट लाग्यो यार।
त्यो चाहिँ साथीहरूले किन्नु भएको छ।
कति लिनु भएको छ उहाँदेखि यहाँसम्म?
त्यसरी ज्याला नै बोक्ने भए त म माथि मुस्ताङ जान्थेँ होला अहिले।
कस्तो महसुस हुँदैछ बोकेर आउँदा?
अहिले भ्रमण गर्न आएको रमाइलो भयो भनौँ न।
खर्च पुऱ्याउनु हुन्छ अब।
मार्फालाई शिरमा बोक्दा कस्तो महसुस हुन्छ कमरेड?
करिब करिब खाएको जति त होइन, त्यस्तै त्यस्तै हुँदो रहेछ, खान पाए हुन्थ्यो भने।
जे होस् उहाँले फेरि पोखरा 5 दिन बस्न सक्ने चाहिँ नि ज्याला चाहिँ नि कमाउनु भएछ भन्ने कुरो।
हो नि, राम्रो हो नि त्यो त।
स्थानीय रोजगारको एउटा आधार भनेको यो मार्फा व्यापार ओसार।
के छ यात्राको हालखबर?
एकदम राम्रो छ।
यो हाम्रो भ्रमण टोलीको अन्तिम टोली आइपुगेको छ। टोलीमा चाहिँ हाम्रो टोली प्रमुख पनि हुनुहुन्छ, हाम्रो जेन्टलम्यानहरू सबै। हेलो, के छ हालखबर?
हेलो, बवाल।
ल जानुहोस् जानुहोस्।
खै कता छ?
यसलाई नि उनीहरूले यताबाट पानी खाने रे, यसलाई यताबाट पानी खाने भन्ने कुरो भइरहेको थियो।
है।
सिधा सिधा यता भिडियो फाल्ने हो यो। केटीहरू निकै हाँसे है।
यो हुन् विशेष यहाँका चालक, जसले चाहिँ चलाइरहनु भएको छ डुङ्गा, उहाँले नछुने हो भने यो फेवातालको एउटा डुङ्गा चल्दैन। ल हेर्नुहोस् यहाँ अन्तर्राष्ट्रिय माफियाका डनहरू हुन् यिनीहरू। ल झन्डै एक्सिडेन्ट भएको ल हेर्नुहोस्। ल यो अन्तर्राष्ट्रिय च्यानलबाट लाइभ प्रसारण भइरहेछ। मुस्काउँदै राम्रैसँग छोड्नुहोस् है। आउनुहोस् छिटो फोटो खिच्नु।
के तपाईँ यार
हाम्रो किसनजी पनि आउँदै हुनुहुन्छ। किसनजीलाई भव्य स्वागत छ, कृपया आउनुहोला, हात मिलाउनुहोस्। ल अब हामी मन्दिरतर्फ जान्छौँ। हाम्रो सरले यो कोअर्डिनेट गर्दै हुनुहुन्छ।
700 कतिखेर झर्ने?
हाम्रो केशवजी के छ महसुस गर्दै हुनुहुन्छ? मलाई चाहिँ छोडेर तपाईँ अर्कोमा गइहाल्नुभयो।
फेवातालको डुङ्गा तर्यौँ सर र फेवातालमा साइली डुङ्गा तर्यौँ फरर भने जस्तो हो।
ल ल लागौँ केशवजी, अब सररै जाउँ हामी अगाडि।
भयो। यो के मन्दिर भन्छन् रे तालबार है हनुमान आई।
तालबारै मन्दिर भन्छन् हजुर। हाम्रा चाहिँ साथीहरू एकदम धर्मात्मीहरू हुनुहुन्छ, त्यही भएर धमाधम पूजा गरेर फर्किँदै हुनुहुन्छ। कोही फोटो चाहिँ नखिच्ने, भिडियो खिच्ने भन्ने कुरो छ हजुर, भित्र बाहिर हो। ल सरलकै बाजेको खिचेर यहाँ बाहिर चाहिँ हामी आएर चाहिँ
दर्शकवृन्द, हामी यतिखेर महेन्द्र गुफा आइपुगेका छौँ।
गुफा नजिकै आइपुग्यौँ गेटमा।
हामी महेन्द्र गुफाको गेटमा आइपुगेका छौँ। सहकर्मी प्रमोद, के छ गुफा छिर्ने तयारी हुँदैछ होइन?
टेस्टिङ हिजो पनि
एकदम व्यापक तयारी हुँदैछ। वरिपरि सबै स्कुल कलेजका बसहरू देखिन्छन्।
साँच्चैकै पर्यटकीय क्षेत्र रहेछ।
साँच्चीकै पर्यटकीय क्षेत्र हो होइन, तर यहाँ मलाई चाहिँ अघि नै स्कुलको ड्रेस लाएर आएको विद्यार्थी देखेपछि 6 वर्ष अगाडि आफू पनि त्यस्तै ड्रेस लाएर आएको याद आइरहेछ।
लाइनमा हुन्छ
33वटा टिकट छ दाइले।
लाइनमा हुनुहुन्छ सबैजना। हामी 33 जनाको समूहमा छौँ। समूह नम्बर 33, बिए तेस्रो वर्षका विद्यार्थीहरू। बगैँचाले निकै सजी सजाउ भएको छ यो गुफा क्षेत्र।
केशवजीलाई के लाग्यो यो फुलबारी देखेपछि?
यो फुलबारी देखेपछि मलाई धेरै फुलहरूको
10 कक्षा पढ्दा एउटा टिपेर एउटा नानीलाई दिएको याद आएको हो कि?
त्यो चाहिँ होइन, मैले टिपेकै छैन अहिलेसम्म है, टिपे पनि दिन पाएको छैन। गुलाबको चाहिँ मैले क्याम्पसमा थुप्रै फुल थियो, मैले लिन नि अब त्यस्तो धेरै लिए छैन, लिएर पनि हुँदो रहेछ भन्ने लागेर दिनेहरू तयार त थिए जस्तो लागेको थियो, तर खुलेर आएनन् तिनीहरू पनि।
लिनु चाहिँ कतिवटाको भयो?
अनि
जाँदैछौँ।
साथीहरू एकदम रमाइलो गरिरहेको छ। त्यो दृश्यहरू हामीले हेर्न लायकको पनि छ। यो साइडमा मैले लाइटै बालेर देखाउनु पर्ने अवस्था पनि देखिएको छ। ल आउनुहोस् तल।
माथि
सबैजना यता हेरौँ।
माधव प्रसाद अधिकारी।
अधिकारी।
ए 5 वर्ष यहाँ काम गरिरहनु भएको। के छ यो गुफाको महत्त्व चाहिँ?
महत्त्व भन्दाखेरि यसको महत्त्व यो नेचुरल गुफा हो। यसको लेन्थ भनेको 125 मिटर। यो माथिको सिलिङहरू सबै लाइम स्टोन चुनढुङ्गाबाट बनिरहेको छ। यहाँको प्रमुख मन्दिर भनेको सिद्धिविनायक गणेश भगवानको मूर्ति, नागदेवता, शिवलिङ्ग, बराहको मन्दिर।
के महत्त्व छ यसको? के हुन्छ यहाँ पूजा गर्दा यहाँ आउँदा?
यहाँको पूजा गर्दा आफूले मनले आँट्ने मनले चिताएको सम्पूर्ण कार्यहरू सफल हुन्छ भन्ने किंवदन्ती छ। अनि यहाँ तल जलकुण्ड पानी निरन्तर बगिरहेको छ। त्यहाँको जल ल्याएर गणेश भगवान्लाई जल चढायो भने राम्रो पुण्य मिल्छ भन्ने किंवदन्ती छ।
ए यो कति साल अथवा चाहिँ कति समय अगाडि चाहिँ
यो 2016 सालमा राजा महेन्द्रबाट यो गुफाको उद्घाटन भएको, त्यहाँबाट पर्यटक आउने जाने क्रम सुरु भएको अहिले 55 वर्ष भयो।
सबभन्दा धेरै कहिले आउँछन् मान्छेहरू यहाँ?
विशेष गरी दसैँबाट सुरु भएर अहिले तपाईँको वैशाख जेठसम्म पर्यटकहरू।
यतिखेर डेभिस फल्समा छौँ। डेभिस फल्समा हाम्रो सम्पूर्ण साथीहरू आइसक्नु भएको छ र कतिपय साथीहरूको चाहिँ पहिलोपटक पोखरा आगमन अथवा भ्रमण भनौँ, उहाँहरू आउनुभएको हिसाबले यो डेभिस फल्स उहाँहरूको लागि पनि एकदम नयाँ र मनोरञ्जन दिने खालको चाहिँ विषयवस्तु हो। साथीहरू धमाधम यो हेर्दै हुनुहुन्छ, केही पनि छैन रहेछ। र उहाँको प्रतिक्रिया अलिक कडा आयो, त्यसपछि हामी अगाडि साथीहरूको प्रतिक्रिया लिन्छौँ र यो हेर्ने साथीहरूको दृश्यपछि तपाईँहरूलाई यो डेभिस फल्स चाहिँ कस्तो छ त भन्ने कुरामा देखाउँदैछौँ। यो बर्खामा एकदम ठुलो हुन्छ र अलि हेर्न पनि रमाइलो हुन्छ। अहिले यो बेमौसम हो र यो बेला पानीको अलि सुक्खापन हुने भएको हिसाबले पानी सानो छ, हेर्दाखेरि त्यति रमाइलो छैन, तर पनि नयाँ साथीहरूका लागि यो नयाँ विषयवस्तु अथवा चाहिँ नयाँ दृश्य हो। यसरी बग्छ यो तलतिर र यहाँ बर्खामा ठुल्ठुलो हुन्छ, अहिले चाहिँ देख्न सकिँदैन यहाँ अथवा छैन पानी।
लालुपाते भिरमा छ फुलेको, हाम्रो माया यहीँनिर झुलेको।
ल आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर यो मनोकामना केबल कार, कृपया देखाइदिनु होला फोटो पनि। यो केबल कार चाहिँ म जीवनमा पहिलोचोटि चढ्दैछु। हेर्नुहोस्, यो मनोकामना दोस्रोचोटि, केबल कार चाहिँ पहिलोचोटि, एकदम रमाइलो अनुभव भइरहेछ। हाम्रो भाइलाई धन्यवाद अनिल भैया।